लाग्न लागिसक्यो जाडोमा। उही पऱ्यो पऱ्यो पऱ्यो। र केटा चाहिँ अब यहाँ तालमा पसिसक्यो। अब यसले चाहिँ यहाँबाट बाँसको ढुम्रो चाहिँ तालमा हालेको हुन्छ र तालमा ढुम्रो चाहिँ त्यहाँ ढुम्रोमा माछा परेको हुन्छ। कसरी हुन्छ अहिले यहाँ म देखाउँछु प्रुफसहित। पाखा पाखामै राखेर रहेछ तिमीहरूले। स्योर छैन, थाहा भइसक्यो। पाखामा त हुन्न क्या, अलि भित्रै गाडेको भए पो। खोइ त केही छैन पाखामा, त्यो माथि उचालिएकोमा त हुन्न क्या, छैन, जिरो। अलि उता फाल्दै यसलाई बिचमा, ऊ त्यो कमलको त्यो उसभित्र फाल्नु हो, त्यो त पुऱ्याउनु पर्छ क्या, छैन, जिरो। ल अब नेक्स्ट वान, अब दोस्रो ढुम्रो निकाल्दैछ यसले। हँ? त्यो होइन होला, त्यो त रुख हो, ठुटो हो, ठुलो। एकातिरबाट थुन्दा एकातिरबाट भागे जस्तो छ, त्यस्तो फुटे रहेछ।
गडेको थियो कि बाखामा? छैन।
छैन यसमा नि जिरो।
गडेको थियो कि।
यस्तो फुटेकोमा त कहाँ हुन्छ त नि, बस्छ त नि। यो चाहिँ अब
गडेको छ कि ढुङ्गे? अब के गर्ने?
तेस्रो। अब मान्छे गड्ने डुब्ने नि। मुखटाल पहिला, मुखटाल। यसमा चाहिँ छ कि छैन, यसले निकाल्न त अलग्ग निकाले। हिजो अस्ति निकाल्यो होला, अनि यस्तो छोटो छ, केही छैन ल। यस्तो छोटोमा कहाँ हुन्छ?
अनि भेट्यो।
केही होइन यार, सेट। नम्बर 4, तिनवटामा जिरो भइसक्यो। अब यो चारमा चाहिँ के हुने छ? यसले पहिल्यै उ गरेर गयो कि पहिला निकाल्नुभन्दा पहिला हल्ला खा भाग्यो। छैन, देखेकै छैन यता त। भएको भए थाहा भइहाल्छ नि, निक्ली भएको थियो पातर र छैन यसमा नि।
त्यो झिकिसकेको।
नम्बर 5। यो डराएको छ्या। त्यो ठुटा हो। यहाँ पऱ्यो है गाइज एउटा ल। त्यसले हातले समातेर ल्याइदियो है माछा। राम्रोसित निकाल। क्याकीमा समात, क्याकीमा समात, क्याकीमा समात के यस्तोमा। मुखमा उम्ला हालेर यसरी समात्यो भने फुत्किन्न के।
अब त्यसरी समात्नु।
लिएर आइज।
अरू नि हेर्ने।
पख्न पख, त्यो लिएर आइज नि एउटा यहाँ। ल फाइनल्ली गाइज माछा पर्यो।
कति दुःख कष्ट गरेपछि।
यस्तो जाडोमा, यो पुसको जाडोमा, यहाँ पुस लाग्न लागिसक्यो जाडोमा, हुई पऱ्यो, पऱ्यो, पऱ्यो।
कता नफर्कने।
ल है गाइज, फाइनली। फाइनली गाइज एउटा माछा मारियो, लगभग आधी किलोभन्दा बढी छ। अझै हामी मार्ने ट्राई गर्छौँ। अनि यसलाई चाहिँ मस्त अब यसलाई बार्बिक्यू गरेर चाहिँ खान्छ अब। वाउ, फाइनली है गाइज। कस्तो डेन्जर देखेँ, काँडा हेर्नु ल।
माछासँग डराउनु हो कि?
होइन, हात यस डेन्जर काटेको कि जताततै।
अहिले बल्छीमा खेल्यो भने जसरी नि समाइदिए।
यो कुखुरा चाहिँ के हो, यसलाई नि दाउ चाहिएको क्या? ओए, हेर्नु यो भाले पोथीलाई चलाएर। यो डेन्जर।
छोडिदिएको त यहाँ तल पार्ने छोडिदिएको। यहाँ देखाएको नउठाएको।
त्यसलाई त ल हो, अलि छड्के गरेर अझै हो। अब उता फर्का, उता अब सर एउटा ठाडो हान्दै भयो।
यता।
अब यतापट्टि पनि हो, धेरै नचिर्न, धेरै भयो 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 भयो।
नचिर।
अब एउटा ठाडो सर एउटै हान्दै कि ठाडो
पानी बचा है, पानी बचा छैन।
हो बास। अब यसमा मसला मोलेर अब तरु हाल्नु भयो।
पछि काट्दैन त्यो के झुन्ड्याएको त्यो हो त्यो।
पौडी लाग्यो, अब कता गएर आएको। यसलाई चाहिँ अब हामीले यहाँ म्याग्नेट गरेर टक्क मसला मोलेर अब एकछिन राखेर टक्क यसलाई फ्राई प्यानमा पकाएर खान्छ मजाले। भित्रभित्र त्यो उसतिर पनि कोच है, हो त्यो भित्र पनि पुरै कोच्दै हो, त्यो भित्रभित्र पनि बास हो त्यो जताततै। यसले गर्छ कि अब यसले आज अब रेस्टुरेन्ट खोल्ने भयो। हाल्दै सब
हाल्दै त्यो थिचेर हाल्ने होला नि।
भयो, हुन्छ त्यति भयो, धेरै हुन्छ।
अदुवा यिनी।
यी है तिमीलाई।
अब यसलाई यसरी आधीबाट भाँच त, चुच च्यात्न, अब आधी के आधी हो। अब त्यति सबै कोच्दै क्या हो, भित्र कोच्दै हो, कोच्दै अझै
अझ।
कुखुरा
त्यसलाई पनि कोच्दै।
कुखुराको पाडो सिँगै।
अँ सिँगै हो कि, मजाले कोच है। अब माछा रेडी, आगो र यो पुरा फ्राई प्यान रेडी भइसक्यो यहाँ। अब हामी यसलाई तेल हालेर फ्राई गरेर खाइन्छ। अब यहाँ गरेर पोल्ने त होइन मलाई। कस्तो दामी साउन्ड आएको।
यो छोरो हाल्नु कि।
पह पह, यसरी फर्काइने, ऊ तेल उछिटिन्छ कि भनेर के हो। दामी दामी ल, डढे हल्का डढेको मिठो हुन्छ नि, हल्का खासै डढेको।
डढेको।
यो
ए दामी भएको यो चाहिँ बल्ल। ल रेडी भयो, रेडी भयो। ल राखेपछि बल्ल मासुभित्र पस्ने हो कि, जताततै पस्छ कि बल्ल। खाएर चोरेको माछा आएर भुँडी पल्टाएर बस्यो भने।
म त गरिदिन्छु अरूलाई।